नेकपाका नेताहरूले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली भियतनाम र कम्बोडिया भ्रमणमा निस्किनु अघि नै पार्टी एक हुने दावी गर्दै आएका थिए, तर त्यो दावी फेल भएको छ। त्यसपछि फेरि जेठ 3 गते पार्टी एकताको घोषणा भएको दिन पारेर भातृ संगठनको एकता गरिने रटान लगाइरहेका छन्, तर त्यो पनि असफल हुने संकेत देखिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली जेठ 1 गते स्वदेश फर्किँदैछन्। 2 गते नै कुनै चमत्कार भइहाल्ने र 3 गते एकताको घोषणा हुने सम्भावना अत्यन्त न्यून छ, जुन कुरा भातृ संगठनका नेताहरू नै बताउँछन्। अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ नेतृत्व गम्भीर नभएका कारण जेठ 3मा एकताको सम्भावना न्यून भएको बताउँछन्। उनका अनुसार शीर्ष नेताहरूबीच कुरा नमिलेसम्म तत्काल एकता हुने कुनै छाँट छैन।
पार्टीको प्राथमिकतामा एकता परेन जस्तो देखिन्छ, तर फेरि पार्टीका नेताहरूले चाहिँ एकता टुङ्ग्याउनु पर्छ भन्ने धारणा राखे पनि एकता नटुङ्गिएको हुनाले हामी भन्छौँ कि प्रायोरिटीमा पर्नुपर्थ्यो, यो परेन। र एकता नटुङ्गिँदाखेरिका जति पनि समस्याहरू भएका छन् ती समस्याहरू नेताहरूलाई पनि जानकारी नै छ। र हामीलाई लाग्ने कुरा चाहिँ, मलाई लाग्ने कुरा चाहिँ यो एकता यति ढिलो गरिन हुँदैन थियो।
खासगरी शीर्ष नेताहरूबीच कुन भातृ संगठनको कुन पद आफू निकटका व्यक्तिले पाउने भन्ने कुराको विवादले एकताको हलो अड्किएको छ। पूर्व एमालेको 22 र पूर्व माओवादीको 24 भातृ संगठनको एकता गर्दा कुन कुन संगठनको अध्यक्ष, उपाध्यक्ष, महासचिव र सचिव को को निकटकाले पाउने भन्ने विवादले एकतामा अप्ठ्यारो देखा परेको हो। अधिकांश शीर्ष नेताहरूले भातृ संगठनको एकतालाई आफ्नो पावर बढाउने अवसरका रूपमा प्रयोग गर्न खोज्दा पनि यो समस्या देखिएको स्वयं कार्यकर्ता बताउँछन्। युवा संघका अध्यक्ष रमेश पौडेल घुमाउरो शैलीमा नेताहरूकै कारण एकतामा अप्ठ्यारो देखा परेको र तत्कालै एकता हुने संकेत समेत नदेखिएको बताउँछन्।
जहाँ जहाँ एकता हुनु बाँकी छ पार्टीको, यो छिटो एकता भइदियो भने हामीले एउटा रफ्तारमा साङ्गठनिक गतिलाई अगाडि बढाउन सक्छौँ। काँध भनेको सरकारलाई बोक्ने र पार्टीलाई बोक्ने काँध र हात भनेको त युवाहरूकै सङ्गठन, विद्यार्थीहरूको सङ्गठन, जनसङ्गठनहरू नै हुन्। त्यो भएकोले ती अहिलेसम्म एकता नभइसकेका कारणले गर्दा अलिक बाहिर जुन तहबाट डिफेन्स, जुन तहबाट चाहिँ प्रचार, जुन तहबाट रक्षा सुरक्षा, यो तह चाहिँ अलिक कमजोर जस्तो चाहिँ देखिएको छ।
60% एमाले र 40% पूर्व माओवादीले पाउने गरी एकता भए पनि अहिले दुई पार्टी भन्दा व्यक्तिहरू बीचको लडाईँले एकतामा सकस देखिएको छ। माधव नेपाल सकेसम्म आफू निकटकालाई धेरै संगठनमा अध्यक्ष दिलाउने खेलमा लागेका छन्। प्रचण्ड र ओली पनि कसरी धेरै संगठनको नेतृत्व आफू निकटकालाई दिने भन्ने रणनीति बनाइराखेका छन्। झलनाथ खनाल र वामदेव गौतमको पनि आफ्नै दाउ देखिन्छ। यही दाउपेचका कारण एकता भने अल्झिएको छ। तर नेकपाका नेता महेश बस्नेत अझै पनि जेठ 3मा नै एकता हुने दावी गरिराखेका छन्।
नेतृत्वले अहिले जेठ 3 गतेसम्म हाम्रो एकताका सम्पूर्ण प्रक्रिया टुङ्ग्याउने भन्ने ढङ्गले कमिटमेन्ट गर्नुभएको छ। लगभग त्यसको एउटा प्रक्रियागत भनौँ अथवा त्यसका मापदण्डका हिसाबले कसरी टुङ्ग्याउने भन्ने कुरा टुङ्गिसकेको छ। त्यसलाई एउटा उद्घोष गर्ने, घोषणा गर्ने काम मात्रै बाँकी छ जस्तो लाग्छ।
नेता बस्नेतले एकता जेठ 3मा हुन्छ भन्दै गर्दा अझैसम्म 22वटा जनवर्गीय संगठनको एकीकृत नाम के राख्ने, झण्डा कस्तो हुने, अध्यक्ष उपाध्यक्ष लगायतका पदाधिकारी कसरी छनौट गर्ने भन्ने विषयमा कुनै गम्भीर छलफल नै भएको छैन। अझै शीर्ष नेताहरूको दाउपेच चलिरहेकाले भातृ संगठनको एकता जेठ 3 गते हुने सम्भावना अत्यन्त न्यून छ।